अब नीतिगत विषय चाहिँ भन्नुहुन्छ भने तपाईँलाई म एउटा यो एडिबीको रोड प्रोजेक्टमा काम गर्थेँ एकताका। त्यो बेला यो परामर्शदाताहरू नियुक्त गर्दाखेरि तिनले तिर्नुपर्ने टिडिएस जुन हुन्छ, यो आयकर, त्यो लाग्ने आयकर चाहिँ सरकारको पक्षबाट तिर्ने गरेको अवस्था रहेछ। त्यो सरकारको पक्ष जसले अर्न गर्छ, प्रफिट र गेनमा लाग्ने, गेनमा प्रफिट र लसमा, गेन र प्रफिट ट्याक्स र लसमा, घाटामा र नाफामा अथवादेखि आयमा लाग्ने करको सम्बन्धमा सरकारको तर्फबाट तिरिराख्ने गरेको अवस्था रहेछ। त्यो चाहिँ मैले त्यसको लागि लगभग निकै ठुलो एउटा त्यो तपाईँ सङ्घर्ष नै गर्नु पर्यो। त्यो बेला चाहिँ मैले यो जागिर खानु राम्रो हो र भन्ने खालको सम्म पुगेको अवस्था थियो र त्यसलाई पछि तपाईँको धेरै तहबाट अध्ययन अनुसन्धान विश्लेषण हुँदै जाँदा पछिल्लो समयमा गएर अहिले वर्ल्ड ब्याङ्क र एडिबीले त्यसैकै बारेमा त्यो मेरै गाइडलाइनमा, मेरै आधारमा, मेरो गाइडलाइन त नभनौँ, मेरो धारणा जुन थियो त्यो जसले अर्न गर्छ, जसले कमाउँछ उसले तिर्नुपर्छ भन्ने थियो। त्यसै लाइनमा चाहिँ अहिले ठुलो कार्यशाला पनि गर्छ र त्यसैको आधारमा बिओक्यूहरू बन्छ र ठेक्का कन्सल्टेन्टहरूले आफै गर्दैछ भनेपछि करोडौँ राजस्व चाहिँ त्यो कारणले उठेको अवस्था छ। आयकर चाहिँ तपाईँ त्यो कारणले तपाईँको चाहिँ राज्यले तिर्नुपर्ने ठाउँमा व्यक्तिले तिरेको अवस्था छ, तिराइरहेको अवस्था छ। त्यसमा मलाई लगभग लगभग एक वर्षसम्म तपाईँको त्यहाँ चाहिँ स्ट्रगल पनि गर्नु पर्यो, कर्मचारीसँग चाहिँ भेदभाव विभेद पनि भयो, झगडा पनि भयो, तर पछि तपाईँको चाहिँ लाइनमा हाम्रो अहिले त्यो निकायका मान्छेहरू प्लस सबै भनौँ न एडिबी र वर्ल्ड ब्याङ्कले त्यसको बारेमा वर्कसपै गरेर हिँड्छ। अहिले त्यसै खालका गाइडलाइनहरू बनेका छन्। त्यो खालको काम गर्न सकेकोमा मलाई चाहिँ के लाग्छ भन्दाखेरि त्यस्ता ती नीतिगत तपाईँका चाहिँ कमजोरीहरूमा सुधार गरेर, तपाईँको बिड डकुमेन्टमै तपाईँको चाहिँ सुधार गरेर र तपाईँको आयकरै तपाईँको चाहिँ विशाल आयकर जो राजस्व कार्यालयले पत्ता लाउनु पर्थ्यो त्यस्ता विषयहरू चाहिँ मैले तपाईँको पत्ता लगाएर त्यो अहिले मसँग केही प्रमाणहरू पनि मैले राखेको छु, मसँग छन्। त्यो इतिहासमा अन्तर्मनका कथा लेख्नलाई काम लाग्छ भनेर मसँग राखेको छु मैले। त्यो विषयहरूको बारेमा चाहिँ म एकदम गर्वका साथ भन्छु र जहाँसुकै भन्ने गरेको छु, यदि एक्सपोजर गर्थ्यो, मार्केटिङ गर्थ्यो र त्यो एप्रोच हुन्थ्यो, पुर्याउँथ्यो भनेदेखि त्यो बेलामा मैले क वर्गको पुरस्कार पाउनु पर्थ्यो। धेरै क वर्गको पुरस्कार पाउने, निजामती पुरस्कार पाउने अहिले नेपालमा एकजना हुनुहुन्छ, मैले पनि पाउनु पर्थ्यो, तर त्यो मैले एक्सपोज गरिनँ। करोडौँ रुपियाँ राजस्व उठ्छ अहिले नेपालमा, त्यही कारण अरबभन्दा घटी उठ्दैन। हेर्नुहोस्।